नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ लोकसेवा हेल्पर युट्युब च्यानलमा। आज तपाईहरुलाई मैले मदन पुरस्कार 2075 को बारेमा केही जानकारी दिन गइरहेको छु। मदन पुरस्कार 2075 को बारेमा केही जानकारी राख्दाखेरि तपाईहरुको एक्जाममा धेरै सजिलो हुन सक्छ। मदन पुरस्कारको केही न केही क्वेसनहरू तपाईलाई अवश्य पनि सोध्ने नै गर्छ लोकसेवाले। त्यसैले मदन पुरस्कारको स्थापना, वितरण, सुरुमा कति थियो यसको पुरस्कार राशि, कुन कुन क्षेत्रमा प्रदान गरिन्छ, सर्वप्रथम कसले पाउनुभयो भन्ने लगायतका केही तथ्यहरू, केही जानकारीहरू राख्नु तपाईको लागि धेरै महत्त्वपूर्ण र आवश्यक ठान्दछु। त्यसैले अब ढिला नगरी कुरा बताउन गइरहेको छु। मदन पुरस्कारको स्थापना 2012 साल असोज 10 गते मदन शमशेरको स्मृतिमा, मदन शमशेरको सम्झनामा रानी जगदम्बाले गर्नुभएको हो। यसको वितरण भने 2013 सालदेखि भएको हो। प्रत्येक घटस्थापनाको दिन यसलाई प्रदान गर्ने गरिन्छ। यसको पुरस्कार राशि हाल 2 लाख भए पनि सुरुवातमा 40,000 नेपाली रुपियाँ थियो। प्रदान गरिने क्षेत्र भने साहित्य, विज्ञान र समाजशास्त्र रहेका छन्। सर्वप्रथम प्राप्त गर्ने व्यक्तिहरू सत्यमोहन जोशी हाम्रो लोक संस्कृति नामक कृतिबाट, चित्तरञ्जन नेपाली जनरल भीमसेन थापा सम्बन्धी आलेख लेख लेख्नुभएको थियो उहाँले, बलराम जोशी। यसलाई हामीले सूत्रबद्ध तरिकाले पनि पढ्न सक्छौँ, जसको लागि सचिव भनेर पनि पढ्न सक्नुहुनेछ हजुरहरूले। सचिव भनेको सत्यमोहन जोशी, चीबाट चित्तरञ्जन नेपाली, बबाट बलराम जोशी, सचिव भनेर पनि पढ्न सक्नुहुनेछ। यस्तै सर्वप्रथम मदन पुरस्कार प्राप्त गर्ने महिलाहरू पारिजात शिरीषको फुल 2022, यो विक्रम सम्वत हो है। अनि झमक कुमारी घिमिरे जीवन काँडाकी फुल 2067, अनि राधा पौडेल खलङ्गामा हमला 2070 र निलम कार्की निहारिका योगमाया 2074। उहाँहरूले यो कृतिबाट पाउनुभएको, यो पढ्नु होला, यो धेरै महत्त्वपूर्ण छ। यो सर्वप्रथम पाउनुहुने बारे चाहिँ यति महत्त्वपूर्ण छ। त्यस्तै सर्वप्रथम मदन पुरस्कार पाउने महिला र पुरुषको बारेमा जानकारी राखिसक्नुभयो। अब बढी पटक मदन पुरस्कार प्राप्त गर्ने पुरस्कार भएछ, पुरस्कार है, पुरस्कार प्राप्त गर्ने सत्यमोहन जोशी 3 पटक पाउनु भएको छ उहाँले। मदन पुरस्कार प्राप्त गर्ने पहिलो उपन्यास लीलध्वज थापाको मन नामक कृति हो, उपन्यास हो। मदन पुरस्कार प्राप्त गर्ने केही कृति र तिनका लेखक अहिलेसम्म 2075 सम्म है, हाम्रो भर्खरै 2075 सालमा चाहिँ योगेश राजको रणहारले मदन पुरस्कार जित्या हो, चुम्या हो। र 2074मा निलम कार्की निहारिका योगमाया उपन्यासबाट, 2073मा घनश्याम कणेल धृतराष्ट्र पद्यकाव्यबाट, 2072मा रामलाल जोशी ऐना कृतिबाट, 2071मा विजय कुमार पाण्डेको खुसी कृतिले पायो, 2070मा राधा पौडेलको खलङ्गामा हमलाले पायो र 2069मा राजन मकारुङको दामिनी भिर नामक कृतिले पायो। 2068 सालमा मदन पुरस्कार पाउने सेतो धरती नामक कृति अमर नेउपानेको हो। 2067मा झमक कुमारी घिमिरेले जीवन काँडाकी फुल नामक कृति उपन्यासबाट पाउनुभएको हो मदन पुरस्कार। 2066मा नरबहादुर साउदले नेपालीको बालीनाली नामक लेख कृतिबाट मदन पुरस्कार प्राप्त गर्नुभयो भने 2065 सालमा युवराज नैघरेको एक हातको ताली नामक कृतिले पायो। 2064मा जगदीश घिमिरेको अन्तर्मनको यात्रा नामक कृतिले पायो। 2063मा महेश विक्रम विष्टको छापामारको छोरा नामक उपन्यासले पायो। 2062मा कृष्ण धारावासीको राधा कृतिले पायो। 2061मा नारायण वाग्लेको पल्पसा क्याफे नामक उपन्यासले पायो। मदन पुरस्कारको यो त भयो मदन पुरस्कार पाउने हालसम्मका व्यक्ति कृतिको बारेको जानकारी। साथै मदन पुरस्कारमा भएका केही पुस्तक र पत्रिकाहरूको के भनिन्छ त भन्ने विषयमा पनि जानकारी राख्नुहोला। यो पनि लेभल 2 को क्वेसन हो, यसमा तपाईहरुलाई झुक्क्याउँछ र कन्फ्युज पनि हुन सक्नुहुन्छ। त्यसैले मदन पुरस्कार पुस्तकालयमा रहेका पुस्तकलाई मदन सौरभ भनिन्छ, पत्र पत्रिकालाई मदन गौरव भनिन्छ र लेखहरूको सूचीलाई मदन पौरख भनिन्छ। यो कुरा चाहिँ धेरै महत्त्वपूर्ण छ, तपाईहरुलाई लेभल 2 मा झुकिन सक्छ, जोडा मिलाउमा सोध्न सक्छ, त्यसैले एकदम ख्याल राख्नुपर्ने हुन्छ हजुरहरूले। त्यस्तै मदन पुरस्कार 2075 का लागि मनोनयनमा परेका 7 कृतिहरू यहाँ रहेका छन्। एकादेशमा सानु शर्माको, यो चाहिँ तपाईहरुले कतै सोध्न सक्छ, यो यति महत्त्वपूर्ण कृति हुन् किनभने यी मदन पुरस्कारको लागि छानिएका कृति हुन्, त्यसैले महत्त्वपूर्ण छ। र ओक्कल दोक्कल पिक्कल पात यो बिन्दु शर्माको नाम यो त कण्ठ गर्न सजिलो हुन्छ तपाईहरुलाई। ज्ञानी ज्ञा कुमार नगरकोटीको, फात्सुङ छुदेन काबिमोको र मरिचिका महेश थापाको कृति हो। रणहार योगेश राज 2075 को मदन पुरस्कार पाउने रणहार योगेश राजको कृति हो। विचारको लास ध्रुव सापकोटा, यो उहाँहरूको यी 7वटा कृति मदन पुरस्कार 2075 का लागि छानिएका अथवा मनोनयनमा परेका कृति हुन्, अति महत्त्वपूर्ण छन्। र मदन पुरस्कार गुठीलाई प्राप्त भएका कुल 257 मध्ये यी 7 कृति छानिएका थिए। यो चाहिँ भयो मदन पुरस्कारको बारेमा जानकारी। तपाईहरुलाई मदन पुरस्कारको जानकारी, मदन पुरस्कार बारेको केही जानकारी कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। साथसाथै हाम्रो युट्युब च्यानल लोकसेवा हेल्परलाई अझै साथ सहयोग गर्नका लागि सब्सक्राइब बटनमा थिचेर सब्सक्राइब गरिदिनु होला। त्यस साथसाथै बेल आइकन पनि थिच्नु होला, जसले चाहिँ नयाँ भिडियोहरू आएको सजिलै नोटिफिकेसन मार्फत प्राप्त गर्न सक्नुहुन्छ, जसले चाहिँ तपाईहरुकै लागि फाइदा हुनेछ। यस्तै बृहतमा जानकारी दिने काम सधैँ अगाडि बढिरहनेछ। हस्त, धन्यवाद।